हजारको जेठ हो सुरुको?
यो खै हो, साह्रै धेरैको त होइन सर,
पर होला?
पाँचवटाबाट त्यही 8-10 हजार होला सर। मसिनो मसिनो यसो ल्यायो। अनि
हजुर, अहिले कति छ दिदी हजुरसँग बाख्रा?
बाख्रा अहिले लगभग 90-100 जति होला हौ, खासै मसिनोहरू गनिँदैन अब यो
आमामा 100वटा जति।
लगभग।
हेलो नमस्ते, आज म लेटाङ नगरपालिका वडा नम्बर 1 अथवा मोरङ जिल्लाको लेटाङ नगरपालिका वडा नम्बर 1 यो लगभग सिरानमा छु र तपाईँले मेरो पछाडि देख्नुभएको छ नि एउटा चिटिक्क परेको घर र घरको यहाँ तल बाख्रा। यो ठाउँमा करिब 100वटा बाख्रा पालेर एकजना दिदी बस्नुहुन्छ। उहाँले बाख्रा मात्रै पाल्नु भएको छैन। कुराकानीको क्रममा उहाँले भन्नुभएको छ उहाँ टिचिङ पनि गर्नुहुन्छ होइन, साथै यो घरमा होटल व्यवसाय छ अनि यहाँतिर बाख्रा छन्। अब उहाँले यो बाख्रा व्यवसाय कसरी सुरु गर्नुभयो, कहिलेबाट गर्नुभयो र यो बाख्रा व्यवसाय गर्दा यसरी खुल्ला चरीचरणमा बाख्रा व्यवसाय गर्दाखेरि के कस्ता चुनौती छन् भन्ने कुराहरू चाहिँ सबै कुरा उहाँसँगै बुझ्नुपर्छ। आउनुहोस् है, उहाँलाई स्वागत गरौँ। दिदी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, सन्चै छु सर।
के छ हौ खबर खबर?
खबर त यस्तै घरिघरि बाख्राहरू स्याहार्दै
बाख्रा स्याहार्दै काममै व्यस्त है।
काममै व्यस्त।
हजुरको परिचय र ठेगाना पनि दिनुहोस् न।
नाम इन्द्र कुमारी राई, लेटाङ 1 मोरङ।
हजुर हजुर,
हजुर, यो ठाउँलाई चाहिँ आरबुटे आइतबारे लेटाङ 1 पर्छ सर।
यो लेटाङ 1 पर्छ? अहिले कति छ दिदी हजुरसँग बाख्रा?
बाख्रा अहिले लगभग 90-100 जति होला हौ, खासै मसिनोहरू गनिँदैन अब यो
आमामा 100वटा जति?
लगभग पुग्छ सर।
थोरै त रहन्छ त नि।
त्यहाँ चारवटा कोठा छ, एउटा दुईवटा तिनवटा चारवटा, अनि यहाँ मसिनो मसिनोहरू अलिक कमजोरीहरू यो दुईवटा माथि बाहिर पनि छ, कोही भित्र कमजोरी, अनि यहाँ छन् अनि उता उता छन्।
ए यसमा हजुर, यो चाहिँ एउटा कोठाको अहिले? यो दुईवटा कोठाको, यो अलिक कमजोरी यिनीहरू चाहिँ। ए अनि कहिलेदेखि पाल्नु भएको हजुरले बाख्राहरू चाहिँ?
यो त भयो होला हौ सर 10-15 वर्ष, सानो थोरै थोरैबाट सुरु गरेको नि त।
कतिबाट सुरु गर्नुभयो
त्यो सुरुमा त 4-5वटा थियो होला हौ सर।
जम्मा?
म सानो सुरुमा। अनि
कति हजारको जेठ हो सुरुको?
यो खै हो, साह्रै धेरैको त होइन सर,
साह्रै धेरै चाहिँ होइन,
धेरै त होइन, सुरु सुरुमा
चार पाँचवटा भनेपछि कति हजार पर होला?
4-5वटाबाट त्यही 8-10 हजार होला सर। मसिनो मसिनो यसो ल्यायो अनि
हजुर, 8-10 हजारले।
मसिनो ल्यायो अनि यसो पालो, अनि त्यहाँबाट सुरु गरेको सर।
हजुर
अहिले त लगभग छन् त्यति।
अहिले
बेच्दा ओर्दा अस्ति अलिक बढी थिए सर, 100 कटेको थियो खसीहरू बेच्दा।
हजुर, ए हजुर,
अनि यस्तै अब यिनीहरू भनेको यस्तो पाठाहरू हप्तै पछि बेचिन्छ नि त।
ए यो पनि बिक्छ नि?
यो पाठीहरू चाहिँ अलि कम थोरै दाममा बिक्छ, त्यही भएर यिनीहरू चाहिँ स्याहार्दै राखेको नि।
हजुर, भनेपछि मोरङको टुप्पो टुप्पै ठाउँ हो यो लगभग।
लगभग अलिक परदेखि त केराबारी पर्छ, केराबारी गाउँपालिका, यहाँ चाहिँ लेटाङ 1
हजुर, अलिक पल्लोपट्टि चाहिँ यो घर हजुरकै?
हो।
कस्तो मजाको बनाउनु भएको छ, चिटिक्क परेको नि।
सबैले राम्रो भन्छन्, त्यति राम्रो त होइन,
होइन, निकै राम्रो बनाउनु भएको छ। अहिले म उताबाट पनि देखाउँछु होइन,
लगभग भन्छन् सबैले राम्रै भन्छन्, भन्छन्।
राम्रै भन्छन् है। यतिको कतिमा पो बिक्छ भन्नुभयो?
यो पाठा त बिक्छ सर, यसो 3-4 हजारमा बिक्छ होला हौ, 3,000, 3,000 अलि त्यस्तै त्यस्तै हो।
3-4 हजारमा?
पाठी चाहिँ बिक्दैन सर, यो पाठीलाई चाहिँ हेला गरेको होला सर।
पाठीको चाहिँ दाम छैन नि? दामै छैन है।
मसिनो
अनि यो बाख्रा, यी पाठा पाठीलाई अहिले के के दिँदै हुनुहुन्छ? के दिनुभयो खोलेमा?
यो खोलेमा सर मकैको ढुटो उसिनेर, अनि मकैको ढुटोलाई उसिनेर दिएको, दिइसके माउहरूलाई अघि दिइसकेर यो अब एउटा खसीलाई दिनु बाँकी छ।
हजुर, ए मकैको ढुटो उसिनेर दिनु। हजुर, अरू के के मिसाउनु भएको छ यसमा?
यसमा त खासै धेरै थोक मिसाएको छैन सर, त्यही मकैको ढुटोहरू नुनहरू। अब यो सानो होटल पनि छ, त्यसमा बिरुवा सुरुवा के के हुन्छ नि, त्यो के केहरू अनि मिसायो तिनीहरू।
ए यो होटल हजुर। होइन नि, राईले त बाख्रा छुनु हुँदैन अरे, बुरुक बुरुक उफ्रिन्छन् अरे भन्दै थियो, तपाईँ छुनुहुँदैन नि?
होइन सर, त्यो सबै राईले होइन होला सर, हाम्रो चाहिँ चामलिङ हो।
कुन राई हो तपाईँहरू? चामलिङ? ए चामलिङले छुनुहुन्छ?
हुन्छ सर, खान्छ त के को छुनु मात्र, अहिले त हुन्छ होला सर।
खोले तपाईँले पकाउने ठाउँ पनि हेरौँ।
मेरो खोले पकाउने ठाउँ त राम्रो छैन सर।
खोले गाउँले गाउँले पाराको लोकल होइन?
हुन्छ, यिनीहरूलाई आउन नदिनु।
त्यहाँबाट उताबाट पो हुन्छ होला, बाटाहरू आउँछ होला सर।
ए हुन्छ, होइन म यहाँ छेल्छु। ए यहाँ खोले पकाउनुहुन्छ?
खोले कुखुराहरू यो घाँस अब पाठाहरूलाई सर।
यो घाँस चाहिँ ए पाठाहरूलाई?
अनि एउटा खसी त्यो दाना दिँदै गरेको छ,
हजुर।
त्यसलाई चाहिँ भरे घाँस दिनुपर्छ
ए भरे घाँस दिनुपर्छ।
सर।
ल यति भए एउटा खसीलाई हुन्छ।
अब यो खसीलाई दियो अनि भरे फेरि घाँस दिनुपर्छ सर।
खसीको सङ्ख्या चाहिँ कति छ अहिले?
खसी छ होला सर 10-12वटा जति मसिनो, अस्ति ठुलो जति बेच्यो होइन।
ए मसिनो मसिनो खालको। हजुर।
अनि अब मसिनोहरू अब आउने सालको लागि छन्, 6-7वटा छन् होला।
ए आउने सालको लागि चाहिँ। ए ए ए भनेपछि अलिअलि खसीले नि साट्छ।
खसीले हुन्छ सर अलिअलि।
पुरा गाउँले पाराको खोर रहेछ नि, पुरै गाउँले पारा
यो त गाउँले एकदम अव्यवस्थित, यो यसलाई व्यवस्थित भन्न मिल्दैन।
होइन? ठिक छ नि यो। अनि लोकल बाख्रा सबै लोकल हो?
लोकलहरू छन् सर। ल आइज ल, होइन सर हान्छ पो यसले त।
त्यसलाई यतै बोलाउने हो बाहिरै? ए हो, ल ल आइज।
अनि यतै दियो दाना, उसको खाने बानी यतै।
ए होइन, ए यसरी समाएर लु खा खा मोरा खा, भाग्यमानी रहेछ।
यसलाई अब छिट्टै बेच्नु पर्ने र दाना खोरमै खुवाउँदै गरेको।
ए ए ए होइन,
अरू अरू भरे चरणमा जान्छ।
निकै मसुरै रहेछ नि त। हजुर।
यो ज्यान पनि अलिअलि छ, अलिक बेउरा छैन।
बेहोरा चाहिँ सक्यो होइन यो अब।
बेउरा चाहिँ छैन। यो यसले नखानु मात्र हो भने मजाले खानु पाउँथ्यो, यताउता हुनुपर्ने ज्यान अझै बन्थ्यो, तर यसको अलिक बेउरै छैन के, खराब।
हजुर। तर खेदाइहाल्छ। ए ए कति कति समयको भयो दिदी यो?
हानिहाल्छ। यो 3 वर्ष।
यता जा, ए यता जा, यता जा। 3 वर्ष भइसक्यो।
यो अघि अरू बाहिर निकालेको बेला खुवाउनु पर्ने, तर यहाँ जन नभएर अघि
ए हजुर। यी चाहिँ सबै खसीहरू
खसी माउ सबै सरीभरि छन् यहाँ।
ए सरीभरि छन् है।
मसिनो खसीहरू पनि छन्, लोकलहरू छन्।
तपाईँले त लोकलै पाल्नुभएछ नि, तर लोकल भए पनि खसी त डरलाग्दो रहेछ त।
यहाँ मौसम अनुसार सर यो अघि दिनुपर्ने, अब भरै खान्छ।
तर यसले नदिने भयो नि खानुलाई, कि बाहिर निकालौँ यसलाई?
अब यो अरू चरणमा जान्छ, उसले खान्छ,
हजुर। ऊ लु छरिदियो।
भरै खान्छ यसले।
ल यसलाई अहिले भयो।
अघि दिनुपर्ने माउहरू बच्चाहरूलाई दिँदै ठिक्क।
हजुर। यसलाई यतै राखेर एकछिन यिनीहरूलाई हेरेर गफ गरौँ हामी ल। त्यसलाई एकछिन त्यहीँ राखिदिउँ। थुन्ने पाठा थुन्नुपर्ने हो कि?
अब घाँस दिनुपर्ने उतापट्टि हालेर।
ए यो होइन तपाईँको एकदम मजाको होइन बाख्रा पालन चाहिँ। अब खोर त गाउँले खोर हो यो होइन?
यसलाई अलिक बनाउनु चाहिँ पर्ने, नभ्याएर यहाँ नभ्याएर के के हो सबैतिर काम मिसमास।
ठिकै छ नि अनि। अनि सुरुमा अब म बाख्रा पाल्छु भन्ने सोच चाहिँ कसरी आयो दिदी?
बाख्रा पाल्छु सर।
हजुर।
अब होइन गाउँघरमा अब बाख्रा पाल्नु पर्यो नि, घाँस पनि हुन्छ, अनि अब यसो बेच्दा यसो दाम पनि आउने अलिअलि।
पहिले के गर्नुहुन्थ्यो योभन्दा अगाडि चाहिँ,
योभन्दा अगाडि बाख्रा पाल्नुभन्दा अगाडि सर
बाख्रा पाल्नुभन्दा अगाडि चाहिँ? हजुर।
बाख्रा सुँगुर यताउता यस्तै यस्तै हो खेतीपाती।
कृषिमै हुनुहुन्थ्यो?
कृषि यस्तो अब यहाँ भनेको कुचो अनि अदुवाहरू त्यस्तै हुन्छ, अन्न अलिअलि हुन्छ। तर हामी चाहिँ अलिक तल बसेको पहिले, अलिक तल नौले गाउँ सागमा भन्छ, त्यो पनि लिटाङ एकै पर्छ।
ए योभन्दा अहिले तल हुनुहुन्थ्यो? हजुर हजुर।
यहाँ चाहिँ अलिक पछाडि आएको हो। यो चाहिँ अब यो बाटो आएर लगभग यो बाटो 62मा निस्किएको होला, त्यसपछि यहाँ आएको।
यहाँ चाहिँ अहिले पछि। हजुर। यसो बाटाको छेउमै जाउँ भनेर।
अनि यहाँ आएपछि अब जङ्गल पनि नजिक, त्यही भएर बाख्रा अलिक बढाउँदै लगेको अलि धेरै।
तपाईँ घरको कुन छोरी?
म घरको त बुहारी हो,
होइन उता माइतीपट्टि?
माइतीपट्टि म मात्र सर, जन्मेकै म मात्र।
ए नानी अनि बाख्रा निकै छ अरे भन्नुहुन्छ होला बुवा आमा, के आउनुहुन्छ हेर्नुलाई?
होइन आउनु त होइन, आमा मसँगै हुनुहुन्छ, 83 वर्षको बुढी वृद्ध हुनुहुन्छ।
ए हजुरसँगै हुनु। ए 83 वर्षको हुनुभयो।
अनि बुवा त पहिले नै खस्नु भएको हो।
ए ए ए अनि अहिले चाहिँ अब यही घरमा आमा पनि
आमा मसँगै हुनुहुन्छ।
होइन? यो घर पनि साह्रै चिटिक्क बनाउनु भएको छ त हो नि।
यो बनाएको पोहोर फिनिसिङ त लगभग अस्ति वर्षको हो, एक पेन्टिङ गरेको चाहिँ थालेको त लगभग यो त सुरुमा थर्ड फ्लोरमा बस्यो, अनि त्यसबाट सेकेन्ड थर्ड चाहिँ लगभग 81 82तिर सकाएको यो।
हजुर हजुर। ए 82तिर।
82मा फिनिसिङ गरेको पेन्टिङ सेन्टिङ, पहिले चाहिँ प्लास्टर मात्र भएको थियो।
हजुर।
अनि त्यही त नि पैसा नपुगेर किस्तामा
यसले पनि सहयोग गर्यो घर बनाउन
गरौँ सर यस्तो अब वर्षमा हाम्रो होइन, यसैले मात्र त कहाँ हुन्छ यत्रो, यो यसले अलिअलि ठेलठाल।
कि यसैको आम्दानी हो कि क्या हो खास? थपथाप पारो।
वर्षमा चाहिँ 1-2 लाख, 2 लाख होला, 2.5 लाख त्यो हुन्छ, त्यसले पनि अलिअलि हुन्छ।
है, थपथाप त भयो नि त होइन?
हुन्छ।
जाउँ काम गर्दै गफ गरौँ। तपाईँलाई फेरि उता ए ए ए मैले यता टेकेँ, म छिर्छु होला फेरि अहिले त।
अनि होइन छैन सर, त्यो त्यत्तिकै राखेको मात्र हो। त्यो त माथिबाट आउने चर्पीको ढुवाङ हो, ट्याङ्की उता माथिबाट झर्नेको।
ए ए ए ए ए ए अनि कृषि पेसालाई निकै मजाले अँगाल्नु भएको छ है।
त्यस्तो मजाले पनि होइन सर, यो यसो अलिअलि नजानेको पाराले, यो खासै जानेको पाराले चाहिँ होइन, जानेर पनि अलिक केयरलेस, यो त्यति व्यवस्थित पनि होइन।
हजुर, बसी बिहालो। तर पनि होइन, यस्तो नि दिदी, तपाईँहरूको म चाहिँ यसो भन्छु है, म चाहिँ के भन्छु भने नि, जस्तो अब तपाईँहरूको चरन क्षेत्रमा चर्ने बाख्राहरू होइन, चरन क्षेत्रमा चर्ने बाख्राहरूलाई त आफ्नो ठाउँ अनुसारकै गर्नुपर्छ क्या, किन
हजुर। फेरि यो ठुलो खालको त नहुने पो रहेछ सर, यो चरनमै जान्छन् यो मसिनोहरू चाहिँ घरमा।
चराएर त्यो नहुने नै भयो नि त नि। हजुर हजुर
अब ठुलो खालको पाल्दा पानी वर्षा लागेपछि नपच्ने रहेछ, नहुने रहेछ, मरि त हाल्छ उयो पानीले कुटेपछि छेर्ने।
हजुर हजुर।
अनि यहाँको लागि यही लोकलहरू नै ठिक छ। यसलाई के भन्छ, यो खरी खरी होला नि।
खरिजात,
एक दुईवटा ठुलो खालको लगाएको अलिक भएन सर, त्यति सप्रेन।
खरिजातै होला अब यो। ए ए हजुर हजुर।
अनि सानो यो अलिक ठुलोबाट अलिक सानोहरू पनि पो छ सर। यता अघि माउहरूलाई दुध खुवाएर, बच्चा दुध खुवाएर यहाँ लुकाएको फेरि 8वटा मात्र छन् सर।
ए अलिक सानो पनि छ। आमै, यी कतिवटा छन्? 8वटा छन्। आमै ल, यी अब दुध खाएर भरेसम्मलाई अब बसे यिनीहरू।
बर्खे अरे। अब फेरि अब भरे एकचोटि खुवायो अनि जङ्गल पठायो माउहरू। यो यिनीहरू यहीँ बस्यो।
ए यी कति कतिका भयो दिदी, कति कति दिनका भए?
यिनीहरू त महिना पुग्नु आँट्यो, एउटा कालो अलिक ठुलो चाहिँ 1 महिना पुग्यो जस्तै 8 गते।
ए आमै,
अलिक ठुलो चाहिँ यिनीहरू चाहिँ 22 अब घाँसमा लाग्नु खोज्दैछ।
घाँसमा लाग्नु खोज्दैछ।
15 दिनदेखि सुरु गर्छ, चाट्छ अलिअलि अनि त्यहाँबाट घाँस सुरु।
हजुर। होइन, तपाईँहरूको मैले चाहिँ यसो भनेको, तपाईँलाई के भनेको भने अघि म कुरा निकाल्दै थिएँ होइन, जस्तो हजुरले भन्नुभयो नि अब हामीले चाहिँ ठुलो खालको उन्नत जातको चाहिँ पालेनौँ, अलि व्यावसायिक गर्न सकेनौँ भन्नुभयो नि। तर कुरा के हो भने ठाउँ अनुसारको काम गर्नुपर्छ क्या हामीले, होइन भन्नु त?
त्यही त सर।
जस्तो अब तपाईँले यिनीहरूलाई अब जङ्गल चराउँदा भएको छ, जङ्गल जान्छन् यिनीहरूका माउहरू होइन, यी अलिअलि बस्छन्, यिनीहरूलाई एक दुई मुठा घाँस भए पुगिहाल्छ।
खोले अलिअलि खुवाएँ, खोले खुवाएँ।
अब यो जङ्गलमा यतैपट्टि हो चराउने ठाउँ चाहिँ
अनि जता पनि छ सर, चारैतिर छ यहाँ चाहिँ छ।
छोडिँदै भयो।
छोडा भयो तर जहिले हुँदैन सर। यो कुचो फाँडेर जब त्यो थुतिसक्यो अनि पोल्छ, त्यो सुकेपछि पोलेर पलाउँछ मुना, त्यतिखेर चाहिँ पल्काउनु भएन।
हजुर। ए हजुर। अँ अँ त्यो चाहिँ
बिचबिचमा ठाउँ ठाउँमा कुनै कुनै ठाउँमा त्यस्तो छ बगानहरू।
कुन महिनामा पर्छ त्यो चाहिँ?
यो चाहिँ अब फागुनतिर फाँड्यो अनि चैतमा डढायो, जेठदेखि त पलाएर निकै लामो नै हुन्छ, 2-3 फुटको आइसक्छ।
हजुर।
जब मुना पलाएको बेला त कमल नरम हुन्छ नि त, त्यतिखेर खानु पायो पल्क्यो भने चाहिँ फेरि जहाँबाट पनि घुमेर त्यहीँ पुग्छ।
ए ए हजुर। अनि चाहिँ मारे, छिमेकीले पनि मारे नि अनि चाहिँ।
अनि त्यतिखेर चाहिँ अहिले अलि याद गर्नुपर्छ। अन्त के को अनि पऱ्यो नि। अनि यिनीहरू त अब हिउँद लागेपछि फेरि पर बाटोतिर बस्छ, रोड छेउछेउ पर पर बस्छ
हजुर, बाटोतिरै। ए यिनीहरू राति उता पनि बस्छन्?
बस्छ सर। त्यो हिउँदमा चाहिँ रोडको छेउछेउमा चरो निस्क्यो बस्यो आरामले।
हजुर, त्यतै। अँ
अनि अब कहिले चाहिँ खोज्नु जानुपर्छ, लिनु जानुपर्छ, बाटोमा निस्केर बसेको हुन्छ अनि लिनु गयो ल्यायो।
ए ए हजुर। यो किन अलि बिरामी भयो क्या हो यो?
कहिले कहिले खुट्टा चेप्यो, त्यो अघि ठुलोले हान्यो होला अनि चेप निकाल्नु खोज्दा चेपेपछि खुट्टा खुल्ट्याङ भएपछि फेरि छिट्टो घटिजाने रहेछ सर।
ए चेपियो। अहिले गरी खाने माध्यम चाहिँ जस्तो एउटा बाख्रा पालन भइगयो थैथाप होइन, होटल छ, होटल व्यवसाय होटल छ, अरू के के छ, के के गर्नुहुन्छ अरू चाहिँ?
हजुर, होटल छ अलिअलि। यसो अरू त सर यस्तै यस्तै हो,
खतरा खुत्रा
खतरा खुत्रो। अनि म चाहिँ ढाँटी भन्नुपर्दा स्कुलतिर पनि जाने गर्छु यसो
टिचिङ गर्नुहुन्छ कहाँ?
यहीँ हाम्रो सागमा मावि यहाँ तल, यहाँबाट तल 2 किलोमिटर तल 10 सम्म छ।
यही बाटोबाट?
यो बाटोबाट यहाँ तल छ, त्यसमा यसो गयो।
हजुर।
अनि साम बिहान चाहिँ यो ओटी हो मेरो चाहिँ, मेरो।
ए
अनि म घरमा नहुँदा चाहिँ घरबाट घरकोले गर्छ।
तर एउटा कुरा मलाई खुसी के लाग्यो थाहा छ? अब जस्तो शिक्षक शिक्षिका भए पनि कर्म सानो ठुलो हुँदैन भन्ने प्रमाणित गर्नुभयो नि त हजुरले यो।
होइन, गर्नुपर्छ आफ्नो अहिलेको जमानामा स्वास्थ्यलाई पनि ख्याल गरेर एक्सर्साइज पनि हुने होइन। अनि त्यही भनेर गरिन्छ बिहान बिहानै पसिना निस्किने गरी।
कति बजी उठ्नुहुन्छ? उठाइ कति बजी हुन्छ?
बिहान त्यही 5 बजे 6 बजे लगभग 5:30 सरदर उठेर अब बिहानभरि 1-2 घन्टा त यसमै लाग्छ, 2 घन्टा जति।
5-6 बजी उठाइ हुन्छ बाख्रामै। यसको चाहिँ तपाईँले सम्हाल्नुहुन्छ होला बिहान यो पाटो चाहिँ
बिहान लगभग घरबाट पनि सघाउँछ।
घरबाट पनि सघाउनुहुन्छ? कतिजना हुनुहुन्छ परिवार सङ्ख्या अहिले?
परिवार हाम्रो 5जना हो, 5जना, बुढी आमासँग 6जना।
5जना हुनुहुन्छ, 6जना हुनुहुन्छ है।
6जना।
अलिकति यतापट्टि यो बाख्रा अझै हेरौँ जस्तो लाग्यो, जाउँ न ल।
त्यहाँ खोरभित्र छन्, अलिक अप्ठ्यारो छ होला, यो खोर अलिक साँघुरो छ त्यही भएर।
हेरौँ न। हजुर। तर तपाईँले जुन यो लोकल पाराले पाल्नु भएको छ नि, ए
यहाँको मौसमको लागि चाहिँ यस्तै ठिक हुने।
फेरि जाडो हुन्छ नि त नि।
अनि एउटा बकट जातको, बाकट कि बाकट भन्ने ब्याड ल्याएको, बाकट एउटा छ बोयर ऊ त्यो सुतिराखेको छ नि त्यो, त्यो चाहिँ बाकट जातको भनेर अस्ति सानोमा लेटाङबाट ल्याएको, सानो बच्चामै ल्याएको।
बोयर कि बाकट? बाकटे? ए ऊ त्यो परको बसेको। ए कहाँबाट ल्याउनु भयो त्यसलाई? कति जति पऱ्यो होला दिदी?
यसलाई त 5000 होला, सानो बच्चा पो ल्याएको त, 2 महिना 1.5 महिना कतिको ल्याएको थिएँ।
ए सानो बच्चा ल्याउनु भएको? हजुर।
त्यहाँ पालेको राम्रो देखेर ल्याएको। अनि खोर त खत्तम पो छ सर, यो अलिक मर्मत गर्नुपर्ने छ हौ।
ए होइन ठिक। ए यहाँ पनि छन् बाख्रा?
छन् सर अलि
आहा, तपाईँलाई अप्ठ्यारो भयो नि,
यहाँ छन्, तर यो खोर अप्ठ्यारो निस्किँदैन, यिनीहरूको बेला नभई निस्किँदैन।
फेरि निस्किन्छन् होला नि। ए ल, ए यता त अनि मजाले बसेर छन् त अनि, लु खाएर सुतेका। यी पनि खोले चाहिँ खाइसके?
सबैले त होइन, त्यो बच्चाको आमाहरूले मात्र।
ए बच्चाको आमाहरूले मात्रै? ऊ आउँदैछ छेउछेउ, भाग्नलाई होला।
पाउँछु कि भनेर, खानु पाउँछु कि भनेर, खानु पाउँछु कि भनेर सधैँ दिने बानी। अनि
ए हजुर, तर ठिक छ नि। यो अहिले नि यसरी तपाईँले पाल्दाखेरि महिनामा खर्च कति जति आउँछ यिनीहरूलाई? आउनु बाहिरै आउनु, अप्ठ्यारो हुनु तपाईँलाई?
खर्च आउँछ नि सर अलिअलि, खासै अब त्यो व्यवस्थित ढङ्गले छैन।
हजुर,
महिनामा यिनीहरूको दानामा आउँछ 3 यसो
कति 8-10 हजार
लगभग।
लगभग त्यति नि। ए यिनीहरू बेला नभए चाहिँ यिनीहरू हिँड्दैन नि।
बेला नभई निस्किँदैन।
ल चुप लाएर उता सुतिराखेका, यो हेर्दैछ यहाँ के यिनीहरूले के गरे भन्दो होला यो।
नचिनेको मान्छे आज कहाँबाट आउनुभयो भन्दै हेर्दै होला नि। नचिनेको के के पनि देखाउनुहुन्छ भन्दै।
अनि हजुर सरकारी ए के अरे उहाँ मावितिर टिचिङ पेसामा लाग्नुभएको चाहिँ कति भयो, कति वर्ष?
टिचिङ पेसामा सर धेरै भयो, तर मेरो बाल दरबन्दी हो।
ए बाल दरबन्दी हो? ए हजुर,
सुरुदेखि नै सर
उहिलेबाटै?
उहिलेबाट
ए ए ए हजुर,
20 वर्ष जति भयो होला सर।
20 वर्ष जति भइसक्यो?
लगभग पुग्नु आँट्यो।
ए ए ए होइन यसो नि, अब तपाईँले जाउँ घरतिर जाउँ।
अब जाउँ सर मासतिर, चिया कफी पनि खाउँ अनि यसो म पनि हुन्छ सर, त्यहाँ यतैबाट जानुहुने भने त हुन्छ।
ए हुन्छ हुन्छ, त्यो मेरो ब्याग यतै होस् ल, अहिले लैजाउँला। ए हुन्छ। अनि टक्क घर यो पेसा होटल व्यवसाय यो होटल गर्नुभएको चाहिँ कहिलेबाट?
हजुर अलिअलि धेरै भएको छैन सर, यो 4 वर्ष जति हुँदैछ होला हौ, 4 वर्ष।
ए 4 वर्ष जति भयो। ए ए ए कस्तो होटल राम्रै छ, ठिकै छ?
ठिक ठिकै छ सर, घरिघरि झ्याप्प झुप्प भइ पो हाल्छ, घरिघरि चाहिँ त्यस्तै हो बाटोमा।
कहिलेकाहीँ चाहिँ हुन्छ होइन?
पासो भन्छ होइन यो होटल यसो।
हजुर, चामलिङ खाजाघर होटल एन्ड लज, लेटाङ 1 आरुबोटे आइतबारे चोक। ल मैले फोन नम्बरहरू पनि खिचेर राखिदिएँ ल।
हुन्छ सर।
तलबाट निकै उठाउँदा बाटोमा आइपुगेछ नि।
यो ठाउँ यस्तै भएर सर खर्च चाहिँ टन्नै भयो, हिसाबै कता कता के के।
हजुर, ए ल ठक्क यहाँ चाहिँ होटल एन्ड लज, बस्ने खाने सुविधा ठ्याक्क।
हजुर
तपाईँहरूको डाँडो पनि त मजाको रहेछ नि त,
सामान सबैले त्यसै भन्छन् सर।
एकदम डाँडो, अब होला पनि नआउने होइन,
पुनः
बस्न पनि आनन्द। लजको लागि कति कोठा बनाउनु भएको छ?
तल 4 कोठा छ सर।
माथि चाहिँ आफूले?
यहाँ सर
यसो गरौँ न, तपाईँहरूको त्यो लज पनि देखाइदिउँ।
किनभने यो चाहिँ कस्तो भन्दाखेरि बाख्राको भिडियो बनाउँदा तपाईँहरूको अलिकति होटलको पनि भिडियो बनोस्, जस्तो हाम्रो आउने चाहिँ अब होइन पछि ग्राहकहरूलाई अथवा हाम्रो भिडियो हेर्ने दर्शक श्रोताहरूलाई पनि अब यो कुराहरू चाहिँ देख्नुहोस्, पछि सहज होस् भनेर अहिले यो लोकेसनहरू सबै देखाउनुपर्छ। उतै परबाट पनि यताबाट पनि यो रुमहरू पनि देखाइदिउँ।
आउने जाने गर्छन् सर। हामी चाहिँ
हजुर, आइजाइ चाहिँ भइरहन्छ।
तल बस्ने चाहिँ तल छ सर,
ए कताबाट छिर्नुपर्छ?
यहाँ तल तलै ओह्रालो झर्नुपर्छ सर, चाबी बन्द छ त्यहाँ।
यतैबाट हुन्छ, अगाडि हिँड्नु न।
ओहो यो त होइन चाबी।
तर लोकेसन चाहिँ एकदम राम्रो।
नानी कफी बनाऊ ल।
ल चट्ट हेर्नु होला। यहाँ चाहिँ तपाईँले सर्र आउनु हुँदाखेरि तपाईँलाई म यताबाट देखाउँ। यो एकदम यो चाहिँ चट्ट यो माथि जेफालेबाट आउने बाटो है, जेफालेबाट आउने बाटोमा टक्क तपाईँले यो घर परबाट देख्नुहुन्छ। एकदम चिटिक्क परेको घर, एकदमै राम्रो घर छ होइन। अनि अर्को कुरा चाहिँ जस्तो यो पर सानो चोक देख्नुभयो तपाईँले, यता दाहिनेपट्टि हामी सिधै गयौँ भने केराबारी मोरङ जान्छौँ, केराबारी मोरङ हुँदै खोर्सानी, र यता देब्रेपट्टि हामी गयौँ भने चाहिँ लेटाङ पुग्ने रहेछौँ। लेटाङ हुँदै हुँदै तपाईँले अब हाइवे कानीपोखरी अथवा चाहिँ तपाईँले जाँते हुँदै उर्लाबारीतिर निस्किन सक्नुहुन्छ। आहा, फुल पनि कस्तो राम्रो हौ,
अलिअलि छ सर।
निकै जाँगर चलाउनु हुँदो रहेछ।
साँच्चै नजानु ल। यहाँ भोटे कुकुरको बच्चा छोराले ल्याइराखेको, छुच्छा छुच्छा छ, अनि त्यहाँ गेट लाउँदै यतै राख्दै
टोक्दैन यसले, यतै राख्नुहुन्छ। तर हामीलाई केही गरेन, म पनि भिडियोमा आउने भएँ भनेर मख पऱ्यो।
गर्दैन होला। त्यसरी त्यो बुझे त हुन्थ्यो सर।
बुझ्दैन होला होइन।
त्यसलाई बुझ्दैन र
ए ल, एकदम सनक्क सरसफाइ टक्क राख्नु भएको रहेछ।
सरसफाइ त के पो सर।
रुमहरू अट्याच कि नन एट्याच?
डबल
ए यो नन एट्याच रुमहरू पनि छ, अट्याच पनि छ यता?
छैन सर, सबै यस्तैबाट यहाँ मान्छेहरू बसे उठे गए होला, प्राय मान्छे आइबस्छ कि।
ए सबै यस्तै हो। अब यो सफा गर्न बाँकी नै छ।
अनि यता चाहिँ सिटिङ रुम छ।
हजुर। ए रुमको कति लिने गर्नुभएको छ बसेको यहाँ?
रुमको अहिले सर यो डबल बेडको 1000 रुपियाँ मात्र लिँदैछ होला हौ।
ए डबल बेडको 1000। खान्ते पिन्तेको
खन्ते पिन्तेको छुट्टै लाग्यो।
के कति कस्तो खानुहुन्छ उहाँले?
त्यो अब अर्डर अनुसार सर, त्यो चाहिँ अर्डर अनुसार।
ए तपाईँहरूकोमा खाना के के पाइन्छ खानेकुराहरू
खानेकुरा त्यही दाल भात तरकारी खाना, मासु चाहिँ अब अर्डरमा के खाने हो त्यो अनुसार।
अर्डरमा? अनि यो वाचिपाहरू तिते सिते सबै बन्छ।
त्यो बन्छ सर लोकल कुखुरामा।
अनि कसैलाई अब यहीँ पालेका त्यस्ता पाठीहरू पनि पकाएर खान मन लाग्यो भने त्यो पनि अर्डर भयो भने दुई चारजना हुँदा त्यो पनि हुन्छ।
भयो भने भयो भने भयो भनेर त्यो अब पार्टीहरू ठिक्कको खालको भयो भने
हजुर। ए अहिले मुनि चाहिँ हलै छ।
त्यहाँ मान्छे छन् होला, त्यहाँ खेल्ने बस्नेहरू के होलान्।
ए ल, फुल साह्रै राम्रो। हजुर होइन, यहाँ दिदी पनि हुनुहुन्छ मसँग।
के भन्दै हुनुहुन्छ?
अनि कुकुरले टोक्छ है भन्दै हुनुहुन्छ।
ए त्यो छुच्छा छुच्छा छ, सानो 1.5 महिनाको 45 दिनको 1.5 महिनाको ल्याएको, हर्लक्क बढेको मात्र हो, 1 वर्ष भएको छैन यो बच्चा।
हजुर हजुर। ए ए ए हजुर।
अनि छुच्छा पो छ भोटे।
ए यो अलिकति लोकेसन अब बादल लाग्यो र पनि थोरै उ त्यो डाँडाबाट लोकेसन देखाइदिउँ ल, यहाँ आउने जाने मान्छेहरूलाई चाहिँ टक्क हामीले देखाइदिउँ न।
तर प्राय धेरै पहिल्यैदेखि आइरहेछन् सर यहाँबाट।
हजुर।
यहाँ
र पनि मेरो भिडियो अब कहाँ कहाँबाट हेर्नुहुन्छ होइन, कसैलाई अब यो भिडियो हेरेरै आउनु मन पऱ्यो भने पनि होइन ठ्याक्कै ठाउँ देखाइदिउँ। ओ यो के को भवन हो दिदी त्यो पल्लो?
यो साना किसानको भवन सर, तर यो अहिले खाली छ होला सर, यो चलेको छैन।
हजुर, चलेको छैन है।
पहिले चाहिँ चलेको, अहिले बन्द छ होला।
ए ए ए जस यहाँबाट लगभग कति किलोमिटर जति होला लेटाङ चाहिँ ओह्रालो?
लेटाङ 15 होला सर यहाँबाट ठ्याक्कै।
15 किलोमिटर यहाँबाट लेटाङ।
15।
केराबारी
केराबारी उस्तै उस्तै होला यहाँबाट त, लगभग उस्तै उस्तै होला यहाँबाट केराबारी र यहाँबाट केराबारी र लेटाङ उस्तै उस्तै होला।
उस्तै उस्तै हो? ए ए ए उस्तै उस्तै हो नि। ठिक छ। यहाँ चाहिँ होइन कुहिरो लाग्यो, तर तपाईँले साह्रै गजबको घर बनाउनु भएको छ क्या, एउटा यस्तो राम्रो देखिएको छ नि यो घर।
कुहिरो लागेर
उता माथि डाँडालाई के भनिन्छ दिदी?
माथिको डाँडालाई सर, त्यसलाई गुर्दुम डाँडा।
हजुर। ए गुर्दुम डाँडा भनेको यो जेफाले भनेको अलि माथि नै,
त्यो माथि जेफाले त माथि नै भयो नि, माथि धेरै माथि।
बत्तिसुरे भन्दा माथि।
बत्ती सूर्य हुँदै हुँदै गएर त्यो टाढो हिजो बस्नुभयो होला नि त हिजो होइन?
हजुर।
होइन, म राजा रानी बसिरहेको।
ए अँ, त्यहाँ माथि त्यो टावर भएकोमा चाहिँ जेफाले।
हजुर, अब यता उँधो देखाउन मन थियो नि, कुहिरोले छोपिहाल्यो, हामी आइपुग्यौँ त।
यहाँ तल बादलले छेक्यो सर।
छेक्यो है,
छेक्यो। अब यो अहिले एकछिन आउँछ फेरि जान्छ, आउँछ जान्छ।
एकछिनमा फेरि जान्छ, यहाँ टुङ्गो छैन।
पानी पऱ्यो भने झ्याप्प आइहाल्छ कुहिरो, अनि फेरि हराउँछ फेरि आउँछ।
दिदी एउटा कुरा सोधौँ होला, सोधौँ?
भन्नुहोस् त।
50 वर्ष हाराहारी पुगुन्जेलमा नि उतार चढाव जिन्दगीमा धेरै आए,
ए त्यो त भइहाल्छ नि सर।
जिन्दगी के बुझ्नुभयो यतिन्जेलको हुँदाखेरि?
जिन्दगी त अब यस्तै के यस्तै यस्तै हो सर, यस्तै यस्तै जिन्दगीमा।
रङ्गमञ्चका पात्र हो हामी। तपाईँलाई स्कुल आज छुट्टी छ कि लाग्दैछ?
होइन, हाम्रो बर्खे बिदा छ 22 गतेसम्मलाई।
ए बर्खे बिदा छ भनेपछि सधैँ जस्तो अलि हतार छैन आज।
हतार छैन तर सर आज उता उर्लाबारी उतातिर कता मङ्गलबारीतिर एकछिन जाउँ कि भनेको, त्यतातिर पनि एकछिन जाउँ कि भनेको, पथरीतिर कता उतातिर।
ए त्यहाँ जान लाग्नु भएको, काम विशेष होइन?
हजुर, व्यक्तिगत काम।
ए जस अहिले चाहिँ जस यहाँ यातायातको साधनहरू सहज रूपमा आउँछ
आउँछ सर, आउँछ सामान्य यसो बाटो अनुसार।
बाटो अनुसार। ठिक छ दिदी। अब जस्तो अब यहाँ आउँदाखेरि खोर्सानीबाट केराबारी हुँदै जेफाले जाने बाटोमा करिब 15 किलोमिटर माथि आइसकेपछि यो घर देखिन्छ होइन?
देखिन्छ केराबारी लेटाङबाट यहाँ।
लेटाङबाट यहाँ आउँदाखेरि अथवा केराबारीबाट आए पनि जेफाले जाने बाटोमा यो घर देखिन्छ।
बाटो के अरे बाटो यही हो, देखिन्छ।
यो घर देखिन्छ। कसैलाई चाहिँ यहाँ आएर यो शान्त वातावरणमा बस्नु छ भने यहाँ आउँदा पनि भयो, बस्नु पाइयो, खानेकुरा लोकल अर्ग्यानिक पाइयो होइन?
भयो, भयो, पाइयो।
हुन्छ दिदी। अब
हिजो पनि बेलबारीको आएका थिएँ, खाएर गए जानुभयो।
ए हो, कतिजना आउनुभएको थियो?
हिजो एउटा गाडीमा हुनुहुन्थ्यो, खै कति म यता यतै व्यस्त थिएँ, त्यही 6-7 जना हुनुहुन्थ्यो होला हौ।
ए हजुर, ए 6-7 जना आउनुभएको थियो। ए हुन्छ, ए आउनुहुन्छ है।
छुट्टीको बेला आउनुहुन्छ सरहरू यसो घुमघाम।
हजुर हुन्छ दिदी। अब हजुरको चाहिँ बाख्रा पालनका कुराहरू पनि भए है।
हजुर
एउटा कुरा मैले हजुरलाई सोध्न छुट्याएँ,
भन्नुहोस्।
यो अब यो मौसममा यसरी तपाईँहरूले होइन बाख्रा पाल्नुहुन्छ, खुला रूपमा चरीचरण, खुला चरीचरणमै बाख्रा पाल्नुहुन्छ है दिदी।
हजुर।
यो बाख्राहरू रोगाउने ओर्ने समस्या हुने चाहिँ के के हुन्छ तपाईँहरूकोतिर?
यहाँ रुवाउने भनेको सर हुन्छ नि कहिले र्याल सिँगाने, यो बर्खाको बेला कुहिरो लागेको बेला सिँगाने बढी हुन्छ।
हजुर, ए सिगाने बढी लाग्छ यिनीहरूलाई?
सिँगाने हुन्छ, अनि कचेरा आउने, अनि त्यस्तै हुन्छ।
हजुर हजुर,
अनि घ्यार घ्यार घुरघुर यस्तो हुन्छ नि, पखाला लाग्ने, छेरपाटे लाग्ने हुन्छ नि, पखाला छेरपाटे के भन्छ।
त्यस्तो हुन्छ है, त्यस्तो हुन्छ। उपचार आफै गर्नुहुन्छ? जान्नुभयो?
यसो
के खुवाउनुहुन्छ छेरपाटे लाग्यो भने?
अब तल गयो अनि भेटनरीमा सोध्यो, परामर्श लियो अनि ल्यायो खुवायो।
गाउँले चाहिँ खुवाउनुहुन्न?
गाउँले त खोइ अहिलेसम्म गाउँले त्यति खुवाइएको छैन होला हौ।
ए ए ए उतैबाट ल्याउनुहुन्छ। दिदी यो मलाई सोध्न मन लागेको यसको विषयमा, यो अहिले यतिको छ नि, यो कति जति बिक्छ होला यो?
हजुर।
अलिक अब यसलाई अलिक पोस्ट्याउनुहुन्छ होला होइन?
अब अझै यसलाई दाना 1-2 महिना खुवाएर दसैँ अगाडितिर अलिक मौसम पनि सुधार हुन्छ अनि बाहिर निकालिन्छ घाममा, अनि त्यहाँबाट अलिक मासु कतिको लाग्ने हो, अनि त्यहाँबाट यसो साट्ला नि 40-45 त
हजुर हजुर हजुर। अनुमानित कति जति साट्ला? 40 45 मजाले साट्छ है।
साट्ला, अलिक मासु लाग्यो भने।
होइन, परिश्रम गर्यो दुःख गर्यो भने त समस्या त हुँदैन नि त होइन?
होइन, गर्नुपर्छ, गरेको र नगरेको चाहिँ फरक पर्छ सर।
मिल्दैन।
गर्नु पऱ्यो नि, गर्नु त।
सुरुमा तपाईँले 4-5 वटा बाख्रा ल्याउनु भयो नि, के थालेको होला हौ यो भन्ने पनि त भयो होला।
होइन, त्यस्तो पनि भएन। साम बिहान यस्तो अब आफूले जाने अनुसार ए घाँस दियो यताउता अरू काम गऱ्यो, त्यसो गर्दै गर्दै अनि फाइदा हुँदै गएपछि त ए हुने रहेछ भनेर अलि बढाउँदै लग्यो।
भ्याएकै छ, अलि जाँगर पनि छ, जाँगर पनि चल्दै गयो।
अलि जाँगर पनि जाँगर चलेर त गरियो होला होइन, गरिँदैछ अहिलेसम्म। अनि फाइदा भएपछि त कसले छोड्ने र होइन, फाइदा।
परिवारको सदस्य कोही विदेश जानुभयो?
विदेश छन्, छोरो बाहिरै छ, अनि बाहिरै छ छोरो।
ए बाहिर जानुभएको छ। तपाईँ जागिरतिर अल्मलिनुभयो?
म यतै
जागिर र कृषितिरै अल्मलिनुभयो?
यतै
कृषि पहिले कि जागिर पहिले?
होइन सर, कृषि पनि हो जागिर पनि हो।
सँगसँगै पहिले पनि कृषि गर्दा गर्दै जाइरहेको होइन? अब दिदी हामी कुराकानीको लगभग अन्त्यमा छौँ है। यो भिडियो मैले सामाजिक सञ्जालमा राखेपछि धेरैजना दिदीबहिनीहरू दाजुभाइहरूले हेर्नुहुन्छ क्या भिडियो, के सन्देश दिनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई भनेको अब गर्नुपर्छ यसरी, अब गर्दा के अरे खेरो जाँदैन, समयको सदुपयोग, आफूलाई फाइदा गर्नुपर्छ है भन्छु होला होइन।
हजुर। यो बाख्रा त फेरि कृषकको एटिएम हो नि होइन?
हजुर हो, घरमै पनि आउँछ नि त, अब ग्राहक घरमै आउँछन्, लानु पनि परेन।
पैसा चाहियो खुत्रुको बेच्छु 2-4 हजार। ए यहीँ आउनुहुन्छ?
यदि अब लान्छु तलै बेच्छु, अब यहाँको व्यापारीले ठग्छ भनेर अब बेच्दै गएपछि त आफूलाई पनि थाहा हुन्छ कतिको कतिमा बिक्छ भनेर आफूलाई सधैँ बेचिराखेपछि अन्दाज पनि हुन्छ।
हजुर हजुर हजुर।
अब यतिको माग्छ उनीहरूले, अब यो त होइन अलिक त दाम अलिक त आउँछ भनेर लानु मन लाग्यो भने तलतिर लेटाङ खुर्र लग्यो बेच्यो।
यहाँ लादा नजिकै छ।
प्रायः हामी चाहिँ अब तलतिर बजारतिरै लान्छौँ, लेटाङतिरै।
ए आफै लानुहुन्छ बजारमा?
लेटाङतिर यसो बाइकमा चेपी लगेको यसो मसिनहरू चाहिँ शनिबार सर।
के बार पो लाग्छ त्यहाँ त? शनिबार। ए शनिबारको दिन लेटाङ बजार पुर्याएपछि बिकिहाल्यो।
शनिबार यसो अब त्यो काम पनि हुने, यताउता पसलको सामानहरू ल्याउनु ल्याउँ त्यहाँ बेच्नुपर्ने भएकोहरू चाहिँ लगो यसो बेच्यो।
तपाईँहरूको त गइरहनु पर्छ, त्यसरी नै बेच्नुहुन्छ है। अनि तपाईँको सम्पर्क नम्बर पनि भनिदिनुहोस् न। अघि मैले त्यहाँ बोर्डको त राखेको छु होइन, कसैलाई यो भिडियो हेरेरै अब फोन गरेर आउनु मन लाग्यो भने पनि सम्पर्क नम्बर पनि भनिदिनुहोस् न।
सम्पर्क नम्बर 9844569593।
सम्पर्क नम्बर।
हजुर
यहाँ तपाईँकोमा अर्को एउटा फाइदा देखेँ नि त मैले, यसो अब यहाँ चाहिँ यसरी कोही अब ग्रुपै मिलेर आउनुहुन्छ भने बोका पाठी खान मन लाग्यो भने त्यो पनि खान पाइयो।
हजुर
अर्को कुरा यसरी बाहिर बाहिर चरेका लोकल कुखुरा पनि खान पाइयो। कुखुरा पनि निकै छन्
छन् सर 25-30वटा, तर दिनमा कहिले दुईवटा जति जान्छ, दुई तिनवटा, कहिले त्यस्तै हो।
त्यति जान। हजुर, जस
त्यसले नपुगेर खोज्नुपर्छ सर।
खोज्दा पाइन्छ यदि कसैलाई चाहिँ।
पाइन्छ, तर अगाडि त्यो अब झ्याप्प आइहाल्यो भने अब घरमा जे छ त्यही, अनि अगाडि फोन आयो भने खोजेर अलिक भने जस्तो राम्रो, अब कस्तो खालको खाने, कत्रो खाने, कति केजीको त्यो अनुसार पाइन्छ सर।
हजुर, त्यसरी पनि छ है।
त्यसरी
अनि चुवा चाहिँ पाल्नु भएको छैन?
छ सर।
कतिवटा पाल्नु?
ठुल्ठुलो थियो अस्ति, त्यो बेचेर अहिले सानो छ, सानो एउटा छ यसो।
ए सानो राख्नु भएको छ। हुन्छ दिदी, मलाई यो तपाईँसँगको कुराकानी सामाजिक सञ्जालमा राख्न अनुमति छ है?
हुन्छ सर।
हस्, समय दिनुभयो धेरै।
बोल्नु नजानी जेसुकै बोलेकोमा क्षमा क्षमा, जे पायो त्यही।
कहाँ नजान्नु हो भन। कृषक यस्तो हो नि त, किसानले बोल्न मात्रै जान्ने होइन, काम गर्छ किसानले होइन।
अनि
अर्को कुरा के छ भने तपाईँ किसान, अब टिचर, शिक्षक, शिक्षिका होइन, साथै यहाँको सञ्चालक भनेपछि तपाईँले आफूसँग भएको जे जस्तो सिप छ, क्षमता छ, त्यो गर्नुभएको छ।
हजुर जे जस्तो छ भाषा त्यस्तै, अनि अर्ग्यानिक भाषा, त्यसलाई अब हेर्ने र बुझ्ने, के अरे सुन्नेले हेर्नेले त्यसलाई सुधारेर बुझिदिनु पर्यो, बुझिदिनु होला।
अर्ग्यानिक भाषा हो नि त, हाम्रो अर्ग्यानिक भाषा हो नि त होइन, मिलाएर बुझिदिनुहुन्छ पक्कै पनि।
हजुर हतार पतारमा यस्तै उस्तै यस्तै भयो।
हुन्छ दिदी, हजुरको होइन ठिक छ, हजुरको पेसा व्यवसाय एकदम मन पऱ्यो मलाई। र हजुरले जुन यो लोकल गाउँले पाराले बाख्राहरू पाल्नु भएको छ नि, त्यो एकदमै ठिक छ। आमामा होइन, लोकल कुखुरा हाम्रो त्यो उहाँ परको
सर चर्नु गएका, चारो खाएर चर्नु गएको, सब्जी खानु गएको, त्यो हरियो सब्जीहरू
आहाओ उहाँ आमामामामा ल आयो, केले खेदायो क्या हो?
होला नि सर। त्यहाँ स्याल त त्यो मनस्याप्रो भन्छ नि, त्यो चाहिँ लाग्छ।
गुरुङ गुरुङ स्यालहरू लाग्छ लाग्दैन यहाँ? अनि यो जङ्गलमा चितुवाहरू छ कि छैन दिदी यता?
छैन होला सर यतिखेर बर्खामा त हुँदैन, हिउँदको बेलामा चाहिँ घरिघरि लाग्छ, पर ठुलो जङ्गलतिर चाहिँ लाग्छ होला।
हजुर, कहिलेकाहीँ तपाईँहरूको खाएको छ?
खै खासै खाएको चाहिँ छैन, खाएको छैन।
स्याल कुकुरहरूले केहीले त्यसरी खाँदैन, खाएको छैन। जे ठिकै छ, सजिलै छ।
ठिक ठिकै छ अहिलेसम्म चाहिँ।
हुन्छ, हजुरलाई चाहिँ हजुरको पेसा व्यवसायको लागि मेरो तर्फबाट पनि एकदमै धेरै शुभकामना। हजुरले समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद है।
धन्यवाद सर। हुन्छ सर।